यो त के छ भने पुरानो शक्तिलाई पनि शक्तिभित्रै राखेर अस्थिरता ल्याउन अमेरिकनहरूले खोज्दैछ। सुकुम्बासीहरू या त्यहाँ बस्ने मान्छेहरू चाहिँ राष्ट्रको विरोधी थिए कि राष्ट्रको सुरक्षामा चाहिँ खतरा थियो कि, त्यो चाहिँ पुलिस र सशस्त्रले उठाउन नसक्ने स्ट्रेङ्थमा थिए कि। जेएनजी सङ्गठनले पुराना पार्टीहरूको त देशव्यापी सङ्गठन छँदैछ, हरेक पालिकामा छँदैछ, त्यो सबै मिल्यो भनेदेखि त के होला भन्नुहोस् त? 24 गते भन्दा पनि भयावह हुन सक्छ नि। यो किन बालेनले नबुझेको? 24 गते पनि आर्मी नभएको भए के हुन्थ्यो कसैलाई थाहा छैन। अब राम्रो गर्यो नराम्रो गर्यो त्यो चाहिँ आर्मीको सिएनसीलाई नै सोध्नु अघि। तर अहिले यो सरकार फेल खायो भने र यहाँ अराजकता फैलियो भने त आर्मी नै अगाडि बढ्नु पर्यो नि। बहुमतको सरकारले त अध्यादेश ल्याउँदै ल्याउँदैन नि अघि, किनभने उसलाई संसदबाट त्यो पारित गर्नुपर्छ
संवैधानिक परिषदमा चाहिँ
होइन। म पहिले अध्यादेशकै कुरा गरौँ न है, त्यो ल्याउन, किनभने त्यसलाई पारित गरेन भने त्यो त त्यसै फेल खाइहाल्छ, त्यस कारणले त्यो होइन। तर हामीले जब यो संसदलाई अनिश्चितकालीन स्थगित गर्यो यो सरकारले, त्यही दिन भाइ र मैले कुरा गर्दाखेरि अब यो सरकारले अध्यादेशबाट चलाउने भयो, त्यो चाहिँ प्रजातन्त्र विरोधी कदम हो भनेर मैले भनेको थिएँ होइन। अब अहिले राष्ट्रपतिकामा जाँदाखेरि एउटा आधार पायो क्या विपक्षी दलहरूले, किनभने यो एन्टी डेमोक्रेटिक स्टेप हो नि त है। अब त्यसमा दुईटा अध्यादेश छ, एउटा त्यो उसको चाहिँ के अरे सहकारीवाला पर्खिन सक्थ्यो है। दुइटै अध्यादेश त्यति जरुरी थिएन क्या, किनभने एउटा अर्को संवैधानिक परिषदको कुरा थियो होइन। अब संवैधानिक परिषदमा यिनीहरूको प्रधानमन्त्री आफ्नो भइहाल्यो, सदनको स्पिकर आफ्नो भइहाल्यो, अब प्रधान न्यायाधीशलाई पनि आफ्नै मान्नुपर्छ, सरकार पक्षमै जान्छ, तीनजना भयो। अहिले हर्कको उपसभामुख होइन, त्यो हुँदाखेरि यिनीहरू बहुमतमा पुग्ने थिए होइन। संसदीय दलको कङ्ग्रेस, विपक्षी दलको नेता कङ्ग्रेस भयो, माथिल्लो सदनको चाहिँ माओवादीको भयो। हुँदाखेरि यिनीहरूको पुग्नुपर्ने। यो हर्क भाइले जुन विद्रोह गर्न थालेको छ त्यसले यिनीहरूको सातो गएको जस्तो लाग्छ क्या संसदीय उसमा पोस्टहरूको। फेरि कसैले
हर्कले त निरन्तर आलोचना गर्दै आइरहेका छन् यो सुकुम्बासी बस्तीको सवालमा अझ विशेष गरेर।
त्यति मात्रै होइन, हर्कको त अलिक विस्तृतमा कुरा गरौँला होइन। त्यसमाथि यिनीहरूले राजीनामा गरेनन् संसदीय समितिहरूको अध्यक्षहरूले या सरकारी नियुक्ति के अरे पोलिटिकल नियुक्ति पाएकाहरूले राजीनामा गरेनन्। राजीनामा नगरिकन खोस्यो भने, कानुन नबनाइकन खोस्यो भने के अरे सर्वोच्चले फेरि पुनर्बहाली गरिदिइहाल्छ, झन् फेस सेभिङ यिनीहरूलाई गर्न गाह्रो पर्थ्यो। यो कसैलाई पनि नपच्ने कुरा हो क्या, बच्चालाई पनि। मलाई लाग्छ स्वतन्त्र पार्टीका सांसदहरूलाई पनि यो एन्टी डेमोक्रेटिक भयो भन्ने चाहिँ उनीहरूलाई फिलिङ भएर नै उनीहरू यस विषयमा कुरा गर्दैछन् नि त। अर्को सबैभन्दा डरलाग्दो कुरा के छ भने यो सरकारले प्र्याग्मेटिक बजेट ल्याउनै सक्दैन। भोलि गएर अहिले कृषि मलमा नै 1 खरब बेसी लाग्ने भयो भन्ने भनेकै छ। अब हामीलाई अरू जुन हाम्रा चाहिँ विकासका कामहरू छन् तिनीहरूमै बेसी पैसा लाग्ने भइगयो होइन। गरिदिँदाखेरि हामीलाई पहिले लिने गरेको ऋणभन्दा 2-3 खरबको हाराहारी थप्नुपर्ने हुन्छ, जुन चिज 10 खरब हुन्छ होइन। 17-18 खरबको।
बजेटमा या 20 खरबको बजेटमा 50% चाहिँ ऋण भनेको त्यो असम्भव कुरा हो क्या, त्यो पासै हुन नसक्ने भनेर मैले त्यतिखेरै भनेको थिएँ, यो बजेट पास गर्न सक्दैनन्, बजेटको घोर विरोध हुन्छ र घोर विरोध हुँदाखेरि चाहिँ सरकार फेल खान्छ, सरकार फेल गएपछि राजीनामा गर्नु पर्यो, त्यसको डरले पनि एउटा
अध्यादेशबाटै यो सरकार चलाउन चाहन्छ अहिलेको वर्तमान सरकार, असम्भव हो नि है।
त्यो असम्भव हो, असम्भव हो, असम्भव हो।
अब यतिखेर सेनामाथि नै प्रश्न उठ्यो, सुकुम्बासी बस्तीको लगत लिने काम सेना प्रहरीको हो र भनेर हर्क साम्पाङले पनि प्रश्न उठाएका छन्, सबैले प्रश्न उठाउन थाले। यसमा सेनाको भूमिकालाई चाहिँ कसरी हेर्न सकिन्छ यो लगत उठाउने विषयमा?
पहिले यो अध्यादेशकै अझ एउटा कुरा मलाई थप्न बाँकी छ। मलाई के लाग्छ भनेदेखि यिनीहरूको पार्टीभित्र नै चाहिँ भोलि गएर राष्ट्रपतिले जुन नीति तथा कार्यक्रम घोषणा गर्छन् नि, त्यसमा चाहिँ फेल गर्यो, पास भएन भनेदेखि त त्यतिखेरै बालेनले राजीनामा गर्नुपर्ने हुन्छ। मलाई के लाग्दैछ भने बालेनको अहिले जुन सम्पर्कविहीन भएर चाहिँ शासन चलाउने जुन प्रवृत्ति उनले सुरु गरेको छ, त्यो दुनियाँको कुनै पनि नेताले, कुनै पनि बुद्धिजीवीले एप्रुभ गर्दैन नि। हेर्नुहोस् न, तपाईँ जनताबाट चुनिएर आएको, जनताको नेता, जनताको सरकार, अनि तपाईँ जनताबाट चाहिँ डिट्याच हुने हो भनेदेखि त किन सिक्दैनन् अरूबाट यिनीहरूले? मोदी हेर्नुहोस् न, उनी अरू चिजमा एक्टिभ छैनन् भनौँ न, इन्टरभ्यू दिँदैनन्, तर जनतासँग त रेगुलरली सम्पर्कमा छन् नि। उनले एउटा मन की बात भन्ने कार्यक्रम चलाएको छ, हो कि होइन? महिनाको एकपल्ट गर्छन् क्यारे, हो कि होइन? त्यसमा करोडौँ जनतासँग उनी एकैचोटि जोडिएका छन्। अस्ति गएर झालमुरीसम्म खाइदिए चुनावमा।
मोदीको धेरै तारिफ नगर्नु फेरि के सर, तपाईँ खालि मोदीको कुरा मात्रै जोड्नुहुन्छ भनेर कमेन्टमा धेरै लेखेका छन्।
होइन होइन होइन, मैले मोदी डेमोक्रेसीमा के हुन्छ त्यो पो देखाएको त। त्यो चिज यहाँ किन हुँदैन भने हामी पनि चुनिएर पठाएको सरकार हो नि। यो सुशीला जस्तो हो कि आन्दोलनबाट आएको सरकार त होइन, त्यसमा चाहिँ पनि प्रचण्ड बहुमत लिएर आएको सरकार हो नि त। जसले तपाईँलाई भोट दिएर त्यहाँ विराजमान गरायो, शक्तिमा पुर्याइदियो, त्यसैलाई तपाईँहरूले चाहिँ टाढा बस्नुभयो या सम्पर्कमा बस्नु भएन भनेदेखि त त्यसैले विद्रोह गर्छ भनेको पो त। त्यो मोदीले किन त्यो गर्छ? मोदी मात्रै होइन, जहाँ पनि डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्ट छ उनीहरू जनतासँग डाइरेक्ट सम्पर्क कहिले पनि तोड्न खोज्दैन नि, नभए अर्को चुनावमा त भोटै दिँदैन नि। मतलब पार्टी पोलिटिक्स भनेको, डेमोक्रेसी भनेकै चिज यो हो नि त। अहिले ट्रम्पलाई कस्तो हाहाकार परेको छ भन्नुहोस् त। अहिले उसले ब्रिटेनको राजालाई, चार्ल्सलाई बोलाउनु पर्यो। हेर्नुहोस्, उसले नेटोलाई मनपरी गाली गर्यो। चार्ल्सले हिजो उनीहरूको सेनेटमा, हाउस अफ रिप्रेजेन्टेटिभमा जोइन्ट हाउसलाई राजा चार्ल्सले सम्बोधन गरे। सम्बोधन गरेर उनले नेटोको हाम्रो यस्तो सम्बन्ध हो भनेर चाहिँ उनले व्याख्या गरेपछि अब नेटोसँग फेरि मिल्ने वातावरण बनाइदियो कि बनाइदिएन? राजनीति यस्तो हुन्छ क्या। राजनीतिमा तपाईँ जनता र अरू देशबाट बेग्लै भएर तपाईँ चलाउनै सक्नुहुन्न। यो चिज अहिले अर्को अर्को अलिक पछाडि कुरा गरौँ होइन, एउटा त्यो भयो। अर्को कुरा के छ भनेदेखि यो जुन आर्मीलाई सरकारले युज गरेको छ, आर्मीलाई युज गर्नु
यसमा जवाफ पनि आयो है, भर्खरै आयो। नेपाली सेनाले भन्यो विपद अघिको पूर्व तयारी गर्न सुकुम्बासीको विवरण मागिएको हो भनेर भन्यो, विपद निकट विपदको पूर्व तयारीको लागि।
के हो त्यो निकट विपद?
अब पानीको पर्ने सिजन आउँदैछ, बाढी पहिरो लगायत जोखिम त सुकुम्बासी बस्ती तटीय क्षेत्रमा हुने हो भने
त्यसो भए यसलाई बर्सातपछि पोस्टपोन गर्नु नि, के हतार छ त? त्यसले त्यो सुकुम्बासीलाई अहिले तुरन्तै हटाउँदाखेरि तपाईँले भाउ कन्ट्रोल गर्न सक्नुहुन्छ, महँगी घटाउन सक्नुहुन्छ, तपाईँको जुन सप्लाई सिस्टम छ त्यसलाई सुचारू गर्न सक्नुहुन्छ। त्यो इम्पोर्टेन्ट हो कि अहिले यिनीहरूसँग 5 वर्ष छ, साउन असोज कार्तिकमा सुरु गरे भइगयो नि, त्यसमा अहिले आर्मीलाई खटाएर आर्मीले किन स्पष्टीकरण दिनुपर्ने? यो त सरकारले दिनुपर्ने हो नि स्पष्टीकरण। आर्मीलाई त्यहाँ खटाउँदाखेरि त्यहाँ पुराना पार्टीका दलहरूले खेल्न पाउँदैनन्, त्यहाँ वास्तविकता आउँछ भनेर त्यो भनेको भए हामी जनताले विश्वास गर्थ्यौँ नि। म सरकार प्रमुख भएको भए सरकारको तर्फबाट म यो दिन्थेँ, किनभने अहिले पनि यो प्रशासनमा होइन, यो लोकल बडीमा त पुरानै सरकारको त धङधङ्ती त छँदैछ नि, लोकल बडीमा त 100% पुरानै पार्टीहरूको नै वर्चस्व छ नि, स्वतन्त्र पार्टीको त एउटा पनि छैन नि त, किनभने उनीहरूले भागै लिएको थिएन त। आखिर त पालिकालाई त इन्भल्भ नगरिकन त यसको सेन्सस त हुँदैन, लगत लिन त मिल्दैन, जनताको प्रतिनिधि चाहियो, त्यहाँ उनीहरूले गडबड गर्छन्। त्यस कारणले आर्मीलाई हामीले चाहिँ सञ्चालन गरेको हो। आर्मीले चाहिँ ऊ निष्पक्ष गर्छन् र त्यसमा चाहिँ धाँधली हुँदैन र सही तथ्याङ्क चाहिँ आउँछ र त्यसमा चाहिँ हुकुमवासीले चाहिँ छिर्न पाउँदैनन् भनेर यो भन्न किन नसकेको एक। अर्को कुरा, सेना कुनै पनि उसमा सञ्चालन गर्नको लागि है तपाईँलाई क्याबिनेट डिसिजन गर्नुपर्छ कम्तीमा पनि। कुनै प्रोजेक्ट दिँदाखेरि, कुनै विशेष परिस्थितिमा काम लगाउँदाखेरि शान्ति सुरक्षा बाहेक त्यो क्याबिनेट डिसिजन हुनुपर्छ। अब क्याबिनेट डिसिजन भएको छैन, हो कि होइन? किनभनेदेखि त्यो सरकारको प्रवक्ताले जहिले पनि क्याबिनेट मिटिङपछि के के निर्णय भयो भन्ने कुरा आउँछ, पहिलो कुरा त्यो। दोस्रो कुरा, यहाँसम्म त ठिक छ, यो सङ्कलन गर्नेमा म त्यति त्यो एबनर्मल कुरा होइन, त्यो यति स्पष्टीकरण गरेको भए म भए भए यो सल्लाह दिन्थेँ। तर अस्ति उठाउने बेलामा चाहिँ सेना किन पठायो? त्यस बेलामा के विपद थियो कि ती सुकुम्बासीहरू या त्यहाँ बस्ने मान्छेहरू चाहिँ राष्ट्रको विरोधी थिए कि राष्ट्रको सुरक्षामा चाहिँ खतरा थियो कि त्यो चाहिँ पुलिस र सशस्त्रले उठाउन नसक्ने स्ट्रेङ्थमा थिए कि, त्यो चाहिँ मलाई एबनर्मल लागेको छ।
जस्तो विगतमा हात हतियार बोकेर आएको देखियो नि त सुकुम्बासी बस्ती हटाउँदा,
त सशस्त्र त्यही हो नि त। प्यारामिलिट्री फोर्स भनेको के हो भनेदेखि आर्मी त लास्ट ऊ हो नि, अप्सन हो नि त।
भनेपछि यो आर्मीको बढ्दो सक्रियता हो,
अब कसले गराउँदैछ? आर्मी आफै अगाडि बढ्दैछ कि आर्मीले इन्ट्रेस्ट लिँदैछ कि?
कसले बढाएको हुनसक्छ सर?
यो इन्टर्नल शक्तिले त पक्कै होइन। हेर्नुहोस्, अघि यहाँ चाइना ब्लन्टली आएको छ, हो कि होइन? अमेरिका त झन् सुरुदेखि नै छ होइन, सहायक मन्त्री आएर गइसक्यो अमेरिकाको, अब सर्जी गोर एक दुई दिनमा आउँदैछन् होइन, उनीहरूले डाइरेक्ट भित्र हस्तक्षेप गर्न थालिसक्यो होइन। अब मलाई के लाग्छ भने यहाँ अस्थिरता र आर्मीको कन्ट्रोलमा गर्न सक्यो भनेदेखि अमेरिकनहरूको इच्छा पूर्ति गर्नको लागि सहज हुन्छ कि, किनभने यो सरकारको व्यापक विरोध हुन थालिसक्यो।
हर्क साम्पाङले त राजीनामा मागिसके प्रधानमन्त्री बालेन शाहको।
म त्यही त आउँदैछु त। अब हेर्नुहोस्, बोर्डरका मान्छे असन्तुष्ट छन्, पारिपट्टि बोर्डरका भारतीयहरू असन्तुष्ट छन्, अघि स्टुडेन्ट असन्तुष्ट छन्, कृषकहरूले आन्दोलन घोषणा गरिसके, मलको अब सस्तोमा मल दिन नसक्ने भनेर सरकारले आफैले 100 अरबको चाहिँ अब वृद्धि हुन्छ भनेर बुझिसके। त्यस्तो बेलामा कृषकले त बुझिसक्यो नि, मेरो उत्पादन महँगो हुन्छ, भारतबाट सस्तोमा आउँछ, अब त सस्तोमा दिन पनि भारतीय चाहिँ हामीले चाहिँ के अरे पैठारी चाहिँ खुला गरेको, जनताको लागि चाहिँ राहत दिन भनेर भन्न सजिलो भयो यो सरकारले। अब यो सरकारबाट चाहिँ हामी पनि सुरक्षित छैनौँ है भन्ने कुरामा त अब कृषक पनि गइसके। अब अहिले म लेटेस्ट के सुन्दैछु भनेदेखि त्रिभुवन युनिभर्सिटीले त्यो क्रिकेट ग्राउन्ड खाली गर्नु भनेर नोटिस दिइसक्यो अरे सरकारलाई।
त्यो त शिक्षा मन्त्रालयले हामी यसलाई मिलाउँछौँ भनिसक्यो।
होइन, सुन्नुहोस् न, यो आजको कुरा, तर 4 दिन अगाडिको क्याबिनेट डिसिजनमा त्यहाँ चाहिँ त्यो चाहिँ कन्ट्र्याक्टमा लिएको रहेछ होइन, भाडामा भनौँ न, लिजमा भनौँ न होइन। त्यो नभइकन त पहिलेको सरकारले पनि त बनाएको त छैन नि त होइन। त्यसै त्रिभुवन युनिभर्सिटीको जग्गामा त कि त क्याबिनेट डिसिजन गरेको हुनुपर्छ कि त्रिभुवन युनिभर्सिटीको क्यानसँगको सम्झौता हुनुपर्छ। त्यसलाई हामी एक्सटेन्ड गर्छौँ, यसलाई भत्काउन दिँदैनौँ भनेको छ। तर आजको न्युज चाहिँ के छ भने 35 दिने अल्टिमेटम दिइसक्यो। त्यो क्याबिनेटमा त्यो कुरा उठिसकेपछि यो किन दियो त होइन? अहिले त्यहाँ स्टुडेन्ट युनियनहरू विरोधमा उत्रिसके, मार्च पास्टै गरिसके, हो कि होइन? त यो त स्टुडेन्ट युनियन पनि पुरानै पार्टीका सङ्गठनहरू हो। त्यहाँको भिसी र अरू जति पनि पदाधिकारी छन् तिनीहरू पनि पुरानै पार्टीले चाहिँ गरेको हो। यो मौका छोपेको हुनुपर्छ क्या यो सरकारलाई अप्ठ्यारो पार्नलाई। त्यसपछि के हुन्छ, तपाईँले भिसी चेन्ज गर्न पाउनु भएन, तपाईँले युनियन खारिज गर्न पाउनु भएन। न्यु खोजेको हो नि त, पोलिटिक्समा त यस्तो न्यु खोजिन्छ नि, फेरि आधार बिनाको न्यु त छैन हो कि। अहिले क्याबिनेट डिसिजन गरेर चाहिँ त्रिभुवन युनिभर्सिटीलाई चिठी लेखेको पनि छैन होला मेरो विचारमा। त्रिभुवन युनिभर्सिटीले भनिदिन्छ नि हामीलाई केही जानकारी छैन, हामीले लेख्यौँ, अब स्टुडेन्ट्सहरूले विरोध गरे हामी के गरौँ भनेर भनिदियो। र यतापट्टि चाहिँ पुराना दलहरूले त जब अरू ठाउँबाट मिचिएको जग्गा 2000 रोपनी छ भन्छन् नि त होइन, विभिन्न धार्मिक उसले र सङ्घ संस्थाहरूले मिचेको 2000 रोपनी त्यो वापस लिँदाखेरि यो क्यानलाई दिएको चाहिँ किन वापस नलिने भनेर नारा लाग्छ भनेको। यस्तो मौका दिनु हुँदैन। अब यस्तो बेलामा चाहिँ अहिले म त धरानको चाहिँ सुकुम्बासीहरूले चाहिँ त्यहाँ विरोध के गरेको छ अरे भनेदेखि यहाँ सुकुम्बासी उठाएपछि तिनीहरूलाई पुनर्स्थापित गर्न सकेका छैन, अनि हामीलाई पनि बिजोग हुने भयो। अब बर्सात आउने बेलामा यिनीहरूले पुनर्स्थापना हामीलाई गर्न सक्दैन, त्यसको इन्तजाम नभइकन हामी उठ्दैनौँ भनेर चाहिँ भनेको छ अरे। त्यो त जेन्युन कुरा हो नि त। अब त्यसको चाहिँ नेतृत्व चाहिँ अहिले हर्कले लिइराखेका छन् होइन। अब देशभरिका सङ्गठित हुने आधार पाइहाल्यो, हर्कलाई नेता मान्ने पाइहाल्यो। जस्तो दुर्गालाई यी बचतवालाहरूले र यी सहकारी पीडितहरूले चाहिँ नेता मानेको छ नि त, किनभने उनीहरूले उठाएको हुनाले।
लघुवित्त
अब यो हुने भयो, बोर्डरको कुरा पनि उठाउँछन्, यो तपाईँको कृषकको कुरा पनि उठाउँछन्, त्यो त जेन्युन कुरा हो नि त। उठाइसकेपछि स्टुडेन्ट्सहरूले पनि साथ दिने भए, जेनजीले पनि विरोध गरेकै छ। जेनजी सङ्गठनले पुराना पार्टीहरूको त देशव्यापी सङ्गठन छँदैछ, हरेक पालिकामा छँदैछ। त्यो सबै मिल्यो भनेदेखि त के होला भन्नुहोस् त? 24 गतेभन्दा पनि भयावह हुन सक्छ नि। यो किन बालेनले नबुझेको
अब आज बैठक बस्दैछ रासोपाको यही विवादको विषयमा चाहिँ बालेन शाह उपस्थित भएका छैनन् त्यो बैठकमा।
होइन? त्यो मात्रै होइन, कुनै पनि यहाँ त हिजो पनि मैले भनेको जस्तो लाग्छ, प्रधानमन्त्री आफ्नो पार्टीको बैठकमा नजाने, प्रधानमन्त्रीले यो पार्टीलाई ग्रहण गरेकै छैन, पार्टीले पनि प्रधानमन्त्रीलाई विशिष्ट एउटा स्थान दिएर राखेको छ, उसले पनि एब्जर्ब गर्न सकेका छैन, तान्न सकेका छैन।
तान्न सकेका छैन। यो अमेरिकन काङ्ग्रेसको रिपोर्ट जस्तै यो कन्भेन्सियल म्यारिज हो।
हो कि होइन? अब त्यो मात्रै होइन, उनी त संसदीय दलको चाहिँ नेता हो नि त।
नेता
त्यो संसदीय दलको मिटिङ त बोलाउनु पर्छ यो हाउसलाई स्थगित गर्ने बेलामा, अध्यादेश ल्याउने बेलामा। किनभने भोलि जुन दिन हाउसमा यसको बहस हुन्छ त्यस दिन त डिफेन्ड गर्ने त आफ्नै सांसद हो नि त। तिनीहरूलाई कन्फिडेन्समा किन नलिएको? अझ पनि म त यो मन्त्रीमण्डलले शपथ ग्रहण गर्नुभन्दा पहिले पनि तपाईँहरूसँग हाम्रो कार्यक्रममा अब बालेनको विषयमा चाहिँ जब शपथ ग्रहण गरेर राष्ट्रको नाममा सम्बोधन गर्छन् त्यस बेला यो सरकारको के चाहिँ छ भविष्य भनेर हामी त्यस बेला गरौँला व्याख्या भनेर त मैले भनेकै थियो। अहिलेसम्म बालेनको एक शब्द आएको छैन। अघि बोल्ने एउटा नबोल्ने प्रधानमन्त्री भेटेको छ, एउटा प्यार प्यार गर्ने पार्टीको सभापति छ, त्यसले पनि बोली बन्द गरिसक्यो। हेर्नुहोस् है, अब आज पनि त्यहाँ बालेन शाह नजाँदाखेरि यो सरकारको कुनै एउटा नीति, कुनै पनि एउटा नीति, अध्यादेशकै कुरा भनौँ न, त्यसको विरुद्धमा निर्णय भइदियो भनेदेखि बालेनले के गर्छ, के गर्छन् ल भन्नुहोस् त। अर्को कुरा, यो राष्ट्रपतिले, ऊ त डेमोक्रेसीबाट आएको हो नि त, उनले यसलाई फर्काइदिए, अध्यादेशलाई पुनर्विचार गर्नुहोस् भनेर फर्काइदियो भने त्यस बेला बालेनले के जवाब दिन्छ? या चाहिँ राष्ट्रपतिले यसमा संवैधानिक धारणा के छ भनेर सर्वोच्चमा सोधेर पठाइदिए, किनभने संविधानको आखिरी व्याख्या गर्ने त सर्वोच्च मात्रै हो। त उस कहाँ पठाइदियो भने के भयो त? एउटा पोलिटिकल क्राइसिस सुरु भयो भने। अहिले हामीलाई आर्थिक समस्या छ, अरू हामीलाई भू राजनीतिको समस्या छ, हामीलाई अर्गनाइजेसनल समस्या छ। त्यस्तो समस्या हुँदा हुँदै यो किन क्रिएट गरेको? यो त यही सरकारले क्रिएट गरेको समस्या हो नि, भू राजनीतिले क्रिएट गरेको समस्या त होइन, या त्यो के अरे खाडी युद्धले जन्माएको समस्या त होइन, हो कि होइन? यो त आफैले जन्माएको समस्या हो नि। यो चिज अब कन्फ्रन्टेसन कोसँग हुने भयो? राष्ट्रपतिसँग हुने भयो। राष्ट्रपतिसँग कन्फ्रन्टेसन हुने बित्तिकै एउटा संस्थासँग भयो क्या, पार्टीसँग भएन, हो कि? त्यो भयो भने सरकार र राष्ट्रपति दुईटा दुईतिर ध्रुवमा बाँडिने भए। त्यसले कसलाई नोक्सान गर्छ? व्यवस्थालाई नोक्सान गर्छ, जनतालाई नोक्सान गर्छ, भू राजनीतिमा हाम्रो छवि कमजोर हुन्छ। यो चाहिँ सदन राखेर सदनलाई स्थगित नगरिकन यी सबै पास गरेर माथिल्लो उसमा सदनमा पठाएर तिनीहरूले फर्काएको भए यो जनतालाई पनि विद्रोह गर्नलाई सजिलो हुन्थ्यो, पार्टीलाई पनि सरकारलाई पनि भन्न सजिलो हुन्थ्यो। किनभने माथिल्लो सदनमा एउटा पनि सांसद छैन यो सरकारको, यो पार्टीको, हो कि होइन? त हामीले हराएकाले किन विरोध गर्यो भनेर चाहिँ तर्साउन सक्थ्यो नि त, अनि राष्ट्रपतिकामा पठाउन सक्थ्यो। त्यति भएपछि के हुन्थ्यो भने राष्ट्रपतिले त्यसलाई चाहिँ सिधै पारित गरिदिन्थ्यो। त्यो किन पेसेन्स लिएन? यस्ता केटाकेटी कुरा भएको हुनाले अब यो जानेर गरेको छ कि यो एरोगेन्स हो कि यो चाहिँ आफ्नो मैमत्ता भएपन हो कि, अब त्यो हो भनेदेखि त डेमोक्रेटिक सिस्टममा त त्यो त ठिकै ठिक्दैन नि। ओली यस्तै व्यवहार गर्ने भएर कसैको
अब यही अध्यादेशलाई लिएर पार्टीभित्र असन्तुष्टि चुलियो नि त राष्ट्रपाभित्र।
त्यो चुली होइन, जनतामा चुलिसक्यो।
अब यसले कस्तो प्रभाव पर्ला त अबको दिनमा सर?
यो हाम्रो लागि राम्रो छैन क्या। यो
यसमा साँच्चीकै हामीले बारम्बार कुराकानी गर्छौँ, जेनजी आन्दोलन पश्चात चीन, अमेरिका र भारत यो त्रिपक्षीय लडाइँ चाहिँ नेपालमा भइरहेको विभिन्न युथ पायनियर कार्यक्रम, युथ काउन्सिल कार्यक्रमदेखि लिएर चाहिँ पछिल्लो उच्च अधिकारीहरूको भ्रमण, यो सबै अन्तर्सम्बन्धित विषय हो
छ नि, किन छैन? हेर्नुहोस् न, विदेशी शक्तिहरूले यहाँ समस्या नभइकन, अस्थिरता नभइकन खेल्नै पाउँदैन भने त्यो जेनजी आन्दोलन नभएको भए गोली कसरी चल्यो, के चल्यो त्यो म जान्न त्यतापट्टि होइन। त्यो गोली चल्ने नै थिएन, त्यो गोली चलाउनेले मौका पाउने नै थिएन। त्यो गोली नचलेको भएदेखि 24 गते आउने नै थिएन, 24 गते नआएको भए यो व्यवस्था फालिने नै थिएन, यी नयाँ मान्छे आउने नै थिएन। यसको त सिधै लिङ्क देखिन्छ नि त, होइन? यो त एक अर्कासँगको चाहिँ सिक्वेन्स त एक अर्कापट्टि पछिको सिक्वेन्स हो नि यो त, हो कि होइन? त्यो देखिँदा देखिँदै अहिले के भयो भनेदेखि यो सरकार चाहिँ बालेन शाहको एक्लोपन, जनताबाट टाढा बस्ने, आफ्ना सांसदहरूबाट टाढा बस्ने र जोइन्टली सल्लाह गरेर निर्णय नगर्ने। प्राइम मिनिस्टरसँग त त्यो तागत हुन्छ कि उसले त कन्भिन्स गर्नुपर्छ नि, किनभने उसको गलत निर्णयले सरकारलाई असर पर्छ, पार्टीलाई असर पर्छ, त पार्टीले त यस्तोमा त कदम चाल्छ नि। अगर यहाँ रविको मुद्दा नहुँदो हो, त्यो फर्काइदिएको भए मलाई लाग्छ आजै सरकारबाट बालेनलाई फर्काउने यिनीहरूले निर्णय गर्थे। म यस्तो अवस्थामा भारतको भिजिट म त्यति सहज देख्थिनँ। त्यसैले अब मैले अस्ति भन्दाखेरि तपाईँहरू भन्नुहुन्थ्यो ए निम्तो आइसक्यो, सबै गरिसक्यो भन्नुहुन्थ्यो। अब अहिले सरकार आफै भन्दैछ कि परराष्ट्र सचिवले ल्याउँदैछन् निम्तो भनेर। अब निम्तो आउन अझै 15 दिन 13 दिन बाँकी छ, हो कि होइन? त्यसपछि गएर परराष्ट्र मन्त्री जानेछन्, त्यहाँ छलफल हुनेछ भनेपछि अर्को एक हप्ता लाग्ने भयो, हो कि होइन? 13 दिन र यो 20 दिन त्यसै भयो। 20 दिन भएपछि तपाईँको जेठ लागिसक्छ होइन? आज 15 दिनपछि त जेठ लाग्यो नि, 10 दिनपछि बजेट ल्याउनु छ। बजेट ल्याउनपट्टि प्रधानमन्त्री लाग्छन् कि भारत जान लाग्छ? यो कन्ट्राडिक्ट्री भइराखेको छ क्या। अब यहाँ त कस्तो छ भनेदेखि होइन, के अरे मोदी त बालेन नभए त मोदी नै सिद्धिन्छ, भारत 13 टुक्रा र 15 टुक्रा हुन्छ भनेर चाहिँ बालेनलाई किन सन्काएको, स्वतन्त्र पार्टीका नेताहरूलाई किन सन्काएको? बालेनले अगर भारत टुक्राउन सक्ने भएको भए यो पार्टीभित्र द्वन्द्वै हुने थिएन नि। पार्टीभित्र त द्वन्द्व त छ नि, एक अर्कासँग त उनीहरू विश्वासमा त जित्न त सकेका छैन। म त के सुन्दैछु भन्नुहुन्छ भने स्वतन्त्र पार्टीका सांसदहरूलाई नै बालेनले भेटिराखेका छैनन् भन्छन्। भनेपछि खालि एउटा फर्मालिटी पुरा गर्नको लागि समय दिएर गर्ने। सांसद भनेको त जनताको प्रतिनिधि हो, त्यो कलेक्टिभ नेता चाहिँ प्राइम मिनिस्टर हो। त सांसदले त एउटा समस्या लिएर आएपछि त उसलाई त भेट्नुपर्छ नि प्रधानमन्त्रीले। प्रधानमन्त्रीको सचिवले भेट्ने हो भने त प्रधानमन्त्री पोस्टै खारिज गरिदिए भइगयो नि, सचिवले नै चलाए भइहाल्यो नि। र यो एबनर्मल चिज भएको छ क्या, डेमोक्रेसीमा नहुने जति चिज चाहिँ यो नयाँ सरकार आइसकेपछि भएको छ। त्यसले पनि जनता कन्फ्युज छन्। हेर्नु, अब यस्तो अवस्थामा मैले भन्ने गरेको छु नि, गभर्नेन्स र डेलिभरी दुईटा पाटो हुन्छ सरकारको।
होइन, कतिपयले चाहिँ यसो पनि भने नि त, राज्यसभाकै सांसद कतिपयले आलोचना पनि गरे, कतिपयले चाहिँ 2/3 सरकारले अध्यादेश ल्याउनु जसरी पनि उही त हो नि कुरो, अध्यादेश बिना पनि भइहाल्थ्यो भन्ने कुरा पनि गरे।
कसरी हो? हो त नि, मैले त्यही भनेको।
अनि त्यो अध्यादेश ल्याउनु र संसदबाट गर्नुमा चाहिँ के भिन्नता रह्यो र त्यही छिटो बाटो खोज्यो भन्ने?
होइन होइन, त्यो छिटो बाटो गर्ने हो भनेदेखि त संविधानै चाहिएन नि त। त्यहाँ बहस हुन्थ्यो, बहस हुन्थ्यो होइन। त्यहाँ त बहसमा विभिन्न पार्टीले आफ्नो दृष्टिकोण राख्थे नि त। त्यसले एउटा प्योरली डेमोक्रेटिक त्यो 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 अध्यादेश या त्यो कानुनमा केही कमी थियो, कमजोरी थियो भने त्यो पुरा हुन्थ्यो नि।
त त्यही त यहाँ विभाजित भइसके त रासोपाका सांसदहरू नै पक्षमा छन्, कोही कोही विपक्षमा छन्।
त्यही त म भन्नु।
यसले रासोपालाई कस्तो प्रभाव पर्छ अब?
अनि रासोपालाई होइन, हामी नेपालीलाई परिसक्यो। हामी रासोपा नेपाल होइन नि, त्यो होइन नि।
होइन, रासोपा यो टुट्छ फुट्छ, यो तनाव बढ्छ भन्नेहरू छन् नि।
त्यो टुटेपछि के हुने हो? टुटेपछि पुरानै व्यवस्थामा यो टुक्रा टुक्रा हुने भएपछि त गठबन्धन जोड सुने खाने सिस्टममा हामी 12 बुँदेमा पसिहाल्यौँ नि। यो 12 बुँदेकोलाई बलियो बनाउँदैछ त म त सुरुदेखि भन्दैछु यो गलत गरेको छ। यो त्यस्तो पुरानो सिस्टममा नजाओस् भनेर नै 2/3 भोट दिएको हो नि त। नभएदेखि बहुमत मात्रै दिन्थ्यो होला नि त। यो त विपक्षीले रासपा आफै नफुटिकन विपक्षीको त केही दालै गल्दैन नि, गल्छ त। अनि यो चाहिँ अध्यादेशको बदलामा चाहिँ रेगुलर उसमा अस्ति के अरे स्थगित नगरेर सदन चलाइदिएको, अधिवेशन चलाइदिएको भए उनीहरूले फर्कायो भनेदेखि त ती जुन 59 जना जुन चाहिँ माथिल्लो सदनमा चाहिँ मेम्बर छन् तिनीहरूलाई त जनताले घेर्थे नि।
अधिवेशन।
त्यो मौका किन छोडेको? यो त के छ भने पुरानो शक्तिलाई पनि शक्तिभित्रै राखेर अस्थिरता ल्याउन अमेरिकनहरूले खोज्दैछ भनेर त म त सुरुदेखि नै भन्दैछु नि। अब त स्पष्टसँग विदेशी शक्तिको नाम लिनलाई के को डर? त्यसमाथि जानेर अन्जानेर आर्मी पनि मुसिँदैछ। भोलि गएर हामीहरूले चाहिँ अल्टिमेट अप्सन त हाम्रो त आर्मी हो नि त। 24 गते पनि आर्मी नभएको भए के हुन्थ्यो कसैलाई थाहा छैन। अब राम्रो गर्यो नराम्रो गर्यो त्यो चाहिँ आर्मीको सिएनसीलाई नै सोध्नु अघि। तर अहिले यो सरकार फेल खायो भने र यहाँ अराजकता फैलियो भने त आर्मी नै अगाडि बढ्नु पर्यो नि। त्यस बेला त पुरानो सरकार फेरि हाबी हुन्छ, किनभने राष्ट्रपति त पुरानै पार्टीबाट आएका छन् नि त, होइन? त्यो मौका किन दिइराखेको छैन त्यो मैले बुझाएको छैन।
हुन्छ सर, यो समग्र यो अन्यलको स्थिति देखियो, फेरि पनि यो स्थितिबाट चाहिँ पार पाउने कसरी त?
हो, यसको राष्ट्रको नाममा तुरन्त अन्यल हटाउन सक्ने प्रधानमन्त्री मात्रै हुन्। यो सबै विषयमा प्रधानमन्त्रीले बोल्नुपर्छ। अनि राहत र सेवा कसरी पुर्याउने हो, के पुर्याउने हो त्यो तुरन्तै भन्नु पर्यो। हामीसँग बजेटको पैसा पुग्दैन। अब बर्सात आउँदैछ, अस्ति मात्रै एउटा रिपोर्ट आएको थियो, त्यो रिपोर्टमा अहिलेको जुन टेम्परेचर इन्क्रिज भएको छ ग्लोबल वार्मिङले हाम्रो 10% हिमालको हिउँ पग्लिसक्यो भनेको छ। अझै जेठ आउन बाँकी छ, हेर्नुहोस् मेन गर्मीको दिन। त्यो भएर अझ अर्को 10% पग्लिदियो भन्नुहुन्छ भने हाम्रो इकोलोजी नै उल्टोपुल्टो हुन्छ। हाम्रा नदीहरू सुक्छन्, नदीका चाहिँ ग्राउन्ड वाटर चाहिँ सुक्छ, हेर्नुहोस्, हो कि होइन? अहिले जताततै अमेरिकामा आगो लागिराखेको छ यो ग्लोबल वार्मिङले गर्दाखेरि। अब हाम्रो पनि जङ्गल आगो लागिदियो भनेदेखि त हाम्रो त जुन पानीको स्रोत हो त्यो नै सुक्छ भने हामी मरुभूमि हुन सक्छ। यस्तो अवस्थामा छिटोभन्दा छिटो जनताको विश्वास जित्नु पर्यो र सर्वपक्षीय एउटा भेला गर्नु। यो यहाँ पनि असन्तुष्ट, उहाँ पनि असन्तुष्ट, एक्लै गर्न सकिँदैन, त्यो चिज देखिसक्यो।
विपक्षी दलहरू त बैठक बसिरहेका छन् अहिले,
त्यो सबै बस्ने भयो नि, किनभने अब देश रहन्छ कि रहँदैन भन्ने स्थितिमा उनीहरूको फाइदा भन्दा पनि कहीँ यो स्टेज यस्तो नभइजाओस् कि नेपालै सिद्धिनुपर्ने, विदेशी किन आउन सक्दैन?
त्यो अवस्था आउन सक्छ अध्यादेशले।
यो अस्थिरताले अध्यादेश एउटा कारण हुनसक्छ क्या। मान्छे एउटै रोगले पनि नसिद्धिन सक्छ, तर कहिलेकाहीँ मान्छे मर्दाखेरि त्यो डेथ रिपोर्टमा के लेखेको हुन्छ भने मल्टिपल अर्गन फेलियर भनेर लेखेको हुन्छ, हो कि होइन? हार्ट फेलियर, हार्ट पनि कमजोर भयो, लिभर पनि भयो, ब्रेन पनि भयो, अनि किडनी पनि भयो, अनि मल्टिपल अर्गन फेलियरको कुरा। अहिले नेपाल त्यही बिरामी जस्तो छ जसको मल्टिपल अर्गन फेलियरको स्टेजमा छ। हेर्नुहोस्, किन भन्छु भने कुनै पनि वर्ग सन्तुष्ट छैन, आशा ठुलो थियो, असन्तुष्ट छ। न कृषक, न यातायात व्यवसायी, न श्रमिक व्यवसाय, न निर्माण व्यवसायमा लागेका, न स्टुडेन्ट्स, न तपाईँको चाहिँ उपभोक्ता, न व्यापारी, कोही सन्तुष्ट छैन। भनेपछि अब यो त मल्टिपल अर्गन फेलियरको स्टेजमा पुग्यो कि पुगेन सन्दीप भाइ? अहिले पनि ढिलो गर्ने हो भने अब मैले सुरु सुरुमा राष्ट्रिय सहमति, सर्वपक्षीय बेला प्रधानमन्त्री, योभन्दा अर्को उपाय छैन।
राष्ट्रिय सहमति, सर्वपक्षीय भेला, प्रधानमन्त्रीको सम्बोधन
त्यो भएन भनेदेखि हामी नेपाल ठुलो दुर्घटनामा पर्दैछौँ। र तपाईँहरू जुन यङ जेनेरेसनलाई हामीले हस्तान्तरण गरेको हो, यसबाट पनि आम जनताको विश्वास उठ्यो भने अर्को विकल्प छैन। तपाईँ पछिको नेक्स्ट जेनेरेसन त केटाकेटी नै छन् नि त। केटाकेटीलाई त अन्डर एजलाई त हामीले त शासन दिनु त भएन। हामी फेलियर खाइसक्यौँ, हामी बुढापाका फेल खाइसकेर तपाईँहरूलाई दिएको हो नि। तपाईँहरू पनि फेल खाइसकेपछि के चाहिँ अप्सन छ त्यो चाहिँ मलाई बताइदिनु नि। त्यस कारणले जे गर्नुपर्छ बालेनले तुरन्तै गर्नुपर्छ, नभएदेखि यही पार्टीभित्रको बालेनको दुश्मन त मैले सुरुदेखि नै भन्दैछु, कहीँ खोज्नु पर्दैन, ती स्वतन्त्र पार्टीभित्र छ, अरू चाहिँदै चाहिँदैन।
हुन्छ। अन्तिममा सर।
अब अन्तिममा हाम्रो त अभियान हो होइन, तपाईँ इन्द्रेणीबाट सन्दीप केसी भाइ हुनुहुन्छ, स्ट्यान्डर्डबाट गोकर्ण श्रेष्ठ, सिधा प्रहारबाट हाम्रो मिन खड्का छन् र हाम्रो राष्ट्रिय सवालले यो एङ्करको काम गरेको छ। यो अभियान चलाउनको लागि हामीले जनताको सहयोग, दर्शकहरूको सहयोग लिएका छौँ। त्यसको लागि एउटा QR code जारी गरेको छ। हामीलाई डेली उहाँहरूकै दर्शकहरूकै सहयोगले चलेको हो यो, किनभने यो नन प्रफिटेबल कार्यक्रम भएको हुनाले जनताकै सहयोगले चलेको छ। तपाईँहरूले सहयोग जारी गर्नुहुन्छ र हामीलाई हौसला बढाइदिनुहुन्छ। म एक्लै होइन नि, मकामा जतिजना भाइहरू त मेरा मिडिया पार्टनर हुनुहुन्छ, त्यो बाहेक अरू च्यानलका जो पनि भाइ मिडिया पर्सन आउनुहुन्छ, मैले राजनीति बुझाउन खोजिएको हो राष्ट्रिय सवाल च्यानलको तर्फबाट। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।
धन्यवाद सर।